ए बुढा, तिमीले दाउरा चिरेको दाउरा चिरेको।
के छ ज्वाइँ, बिहानदेखि व्यस्त? ल ठिक छ। यो ज्वाइँलाई यसरी नै ठिक पार्नुपर्छ है बहिनी। बहिनी, बहिनी एउटा सुर्ती देऊ त।
हजुर। के भयो भाइ?
ज्वाइँलाई चाहिँ यसरी नै ठिक पार्नुपर्छ है। ल, यसको पैसा चाहिँ खातामै सरल।
खातामा?
खातामा चाहिँ लेख्नु नै पर्ने जेठान दाइ, खाताका पानाहरू भरिसके।
हो हो, के हो तुलसी भए एक कप चिया पनि खाएर गइन्छ। कता लागेको तुलसी दाइ?
हिजो मात्र पानी के परेको थियो, बिहानै कोदालो बोकेर हिँड्नुभयो त।
क्यार्नु मास्टर, मन त चट्ट ससुराली जाने, झट्ट सालीले पकाएको खाने छ नि। उता बिहारमा बिउ सुतिसक्यो, यता मन दुखिसक्यो, यसो भेटेर आउँ भनेर नि।
नानी, उठो। हो, ए धन्जिलो दाइ, त्यो गोरु लिएर हिँडेको क्या, म सुर्ती लिएर आउँछु। ए च्याङमा चाहिँ लागि परिरहनु भएको छ है।
पर्ने जेठान
ओइ, के गर्छु है? ढोगेको रिस पुगेको बहिनी, हाम्रो च्याङ्बा दाइलाई इलाउनु चाहिँ गजबको दिएर रहेछ है।
दिनै पर्यो नि दाइ।
एउटा बिसको बिडी खान सुर्ती ल्याउ। ए तुलसी दाजु लासो।
के हो गुमाने भाइ, न त आफैमाथि विश्वास छ न त प्रकृतिमाथि नै।
हजुर।
हिजो राति मात्रै के पानी परेको थियो, अहिले हलगर लिएर निस्किहाल्नु पर्ने।
अनि तपाईँ चाहिँ त्यो कोदालो बोकेर सेउला काट्नु के गर्नु हो दाइ? आफू त अब किसानको छोरो पर्यो, दिन रात त्यही गोरुको पुच्छर नसमाति हात जोड्नु पुग्ने होइन। फेरि उता खेतमा प्याडहरू सबै हुर्किसक्यो। अब पानी परेको बेला बाँझो पल्टाउनु पाए पछि सजिलो हुन्छ भनेर है दाइ।
ओहो, यसो केही भनेको थिएँ, पुरानै दियो है यो गुमाने भाइले। जाऊ जाऊ, गोरुलाई हल्का हुन्छ। अनि इन्जिनियर साहब, तपाईँ त नक्सा कोरेको कोऱ्यो होला, बाटो भने कहिले हो कहिले।
हेर्नुहोस् तुलसी दाई, एक दिन गाउँमा राम्रो हाकिम आउँछन् र गाउँको बाटा बाटा नबन्यो भने ल मलाई भन्नु ल तपाईँ।
बहिनी, यो चियाको पैसा पनि खातामै सघाल।
हजुर। खातामा?
फेरि
कि मास्टर साहब दिनुहुन्छ?
हुन्छ, मै तिरौँला। यो मास्टरले स्कुल पढाउन नसके नि चियाको पैसा चाहिँ तिर्छ।
ए पानी चाहिँ
पर्ने जेठान दाइ, ओ पर्ने जेठान दाइ।
के हो?
ए तुलसी, आइज न बस एकछिन।
बसेर क्यार्ने हो, न गाईले दुध दिन्छ न खेत जोतिन्छ। खै खै, एक फाक सुर्ती देऊ त।
यो पनि ठुलो कुरा गर्ने। सुर्ती देऊ। अनि सधैँ मागेर हुन्छ भने।
हेर न हेर,
कहिलेकाहीँ त किनेर खाने रस आउँछ नि हौ तुलसी।
ए धनको नाश राष्ट्र गौरव सिकाउने बेलामा सित्तैमा किनी किनी सित्तैमा खुवाइ खुवाइ सिकाए, अहिले भने किनेर खाएर एक फाक सुर्ती माग्छ। ल्याउनु
छैन के छैन।
ए मलाई थाहा छ के।
के गर्नुभएको? कस्तो लोभी छ। ए नसिध्यान, सबै नसिध्यान। लोभको पनि एउटा सीमा
ए एक फाक सुर्ती खाएको पुरानै छाड्यो बुढोले। गयो गयो बाटो बुढो गयो।
लोभको पनि एउटा सीमा हुन्छ नि भाइ। तेरो लोभ।